हो भन्दै थियो पाडाले।
हेलो एभ्रिवान, अहिले चाहिँ म पुरा यहाँ खाँदै खाँदै हिँड्न लागिरहेछु। यो छोकडाहरू, यो के अरे तिहारको मसलाहरू रहेको हुन्छ, त्यो चाहिँ बिस्तारै खान मजा हुन्छ क्या। र अहिले चाहिँ म हिँड्दैछु खोलातिर। खोलामा गएर मासु पोली खाने आगोमा, अनि अचारहरू पनि बनाउँछु होला म सायद। त्यहाँ मासु पाएँ भने बाटोमा पसलमा चाहिँ मासु पाएँ भने लगेर किनेर अचार पनि बनाउनु पर्यो। ल त्यसको लागि म निस्किँदैछु। हतार गर्दा गर्दै 9 बजिहालेछ। मर्निङमा उठेर यसो यताउता लुगासुगा धुँदा काम गर्दाखेरि। ल अहिले चाहिँ म हिँड्दैछु। घाम खतरनाक लागिरहेछ। म चाहिँ अचार बनाऊ बफको भनेर चाहिँ यस्तो यहाँनिर मासु पसल गएको त छैन रहेछ। मैले सामानहरू बोकिरहेको थिएँ, अब फेरि नेक्स्ट डेलाई काम रह्यो। मासु पसलमा चाहिँ मासु नै छैन रहेछ, किनभने आजदेखि मात्र खोलेको रहेछ पसल। तिहार, ए हिजो त तिहार थियो, हिजो भाइटिका थियो, अनि के को खोल्छ त, मैले पनि अलिकति बुझ्नु पर्थ्यो। मसलाहरू मजाले बोकेर हिँडेको थिएँ। खोला गएर आगोमा चाहिँ खेतमा गएर बनाउनु पर्यो भनेर छैन मासु नै। अब पुगेर मात्र आउनु पर्यो। उफ उफ उफ, गर्मी खतरा। अब चाहिँ धान हल्का पहेँलो हुन थालेछ। अब तिहार सकियो, धान चाहिँ पाक्ने बेला भयो। पानीले यस्तो चिप्लो बनाएर मान्छे लडाउँछ यहाँ, कति डेन्जर बाटो हो यो। कुलोको पानी यस्तो रोडमा आएर ल वाल नै भत्काइदिएछ यो त पानीले। लडिदिइहाल्यो क्या चिप्लेर। अरे गोठाला हिँड्ने टाइम भइसकेछ। बल्ल बल्ल आइपुग्यो। बाफ्रे, हल्का हावा त चलिरहेछ। टाउको अझै दुखिरहेछ। यो चस्मा लाएन भने त झन् साह्रो यति ब्राइट देखिन्छ कि आजको स्काई, आँखै तिरिमिरी पार्छ, हेर्नै नहुने गरी। खोला बगिरहेछ। आमामामा, खोला बग्यो। अहिले त आइपुगेको भन्दै भर्खर बाइकबाट झरिराखेको रहेछ, माला लाएर आएको रहेछ मासु बेच्ने त। अझै कति धेरै रहेछ त फुल त अनि।
अनि ठुलो ठुलो रहेको त मसिनो किर्काउला के गर्नु त, आज 3 दिन भइसक्यो टिपेको, अनि बढ्दैन त।
बाफ्रे कसरी बढेछ त नि, हिजो लानु पर्थ्यो नि। फुलै फुल त हुन्थ्यो कमसेकम यसो राम्रो।
यति फुलो भने यति हुन्छ, यो खाइदिनु पर्यो। फुलाउने भन्नु रहेछ आमाले। खोइ फुल्छ र यो त
फुलिराख्यो भने फेरि पोलाउँछु।
फुल्दैन, यो सिजन गयो फुल्ने। कलिलो कहाँ फुल्छ, टिपेर खाइपो दिने। म खोलाएर थाहा पाएको तपाईँ आउने भन्ने कुरा भन्दै थियो बाटोमा।
म त त्यो दाल केलाउँदै बसिरहेको छु, दाल
म त छिटै आउनु चाहिँ भनेको, कस्तो लुगा धुनुलाई पानी आउँदैन फेरि 8 बजेभन्दा अगाडि, अनि सानो चाहिँ आइराख्दो रहेछ। अनि होइन 8 बजे नै अरे नि त टाइम, 8 बजेसम्म तल्लो लाइन दिँदो रहेछ उता एनजिओहरूको साइडमा, अनि त्यसपछि हाम्रोमा दिँदो रहेछ माथिल्लो लाइन, फेरि 3 बजेसम्म दिँदो रहेछ, अनि 3 बजेपछि फेरि तल्लो लाइन अरे।
रुटिन मिलाएको।
अँ धेर हुर्र बल्छ नपार्नु सानो, त्यत्रो त बलिहाल्छ। के लाउनु पर्यो अब? ए यसले मकैको चामल के लाउनुलाई
अँ लाउनु खनाएर उमा लग न केलाउँदै केलाउँदै यहाँ त्यो कल्लो कल्लो गरेर सुकेको सुकेको चाहिँ उ गर्दै
आरीमा? ए कति छिटो सुकेको यसपालि दाल कि यस्तै हो टाइम।
केलाउँदाखेरि बोडी अलिकति उतै त्यो
अब के लाउनु पर्यो? ए एउटा नुनिलो मासु पोली खानु पर्यो क्या मलाई, रिङ्गटा लागेर नुन नखाएर। 10 बजिसक्यो, नुन लाएर एउटा सानो के कान खान्छु एक छेउ, एउटा सानो पोलेर।
नुनिलो त ल नुन लगाएको
ए भात पाक्नु अब 1 घन्टा लागिहाल्छ।
अब केलाउँछु
अब चामल केलाउनु पर्यो।
खासरी भर्खर
एउटा अब कान पोली खान्छु, कान नुन धेर भयो कि क्या, प्रेसर लो छ, ठिक गराउँछ। हाई
नुन त
हाई बनाउने गरी खानु पर्यो।
अन्त त्यहाँको पनि घर फर्केर तपाईँमा लाग्छ कमालेको रात कमालेको खेसरीमा लान्दे।
कहिले
आज पनि को को भाइ पुलिसले मान्छेले लिएर 5टा भाइ
बोसो चुहिरहेछ माथिबाट।
पराल त धुलो
कमाएर मैले धान त बन्द
आज
चामल केलाउनै बाँकी छ।
पनि बन्द, भोलि पनि बन्द, भोलि आज पनि बन्द। ऊ लामसालीमा आज उठाउँदैछ, उठाउने भन्दैछ त अब
मुठा बन्नु जानुपर्ने भन्थ्यो कान्छा पनि। हस्पिटल चाहिँ के गर्नु जानुपर्ने?
त्यो पाकालाई यो नानीको दबाई लिनु पऱ्यो भने नानीले परेको होला।
ए होला छैन नि, एक घर चाहिँ काटेको रहेछ बाटो घरको ठुलो घर, मैले हिजो हेरेको थिएँ।
पाकेको त्यति हो। त्यो बल्ल हेर्नु त्यो पहिले पनि यो
एउटा हुँदैन अस्ति नखुवाएको होला,
खुवाएको थियो भने पहिले खुवाएको, तर पहिले त्यो डेट अफ भइसकेको दबाई हो क्या डेट
हाम्रो किरै किरा भएको भन्दै थियो पाडाले, किरै किरा भएको भन्दै थियो बुढोले।
त्यो भर्खरको दबाईले चाहिँ भेट्यो। पुरै छ।
स्याउ स्याउ खानु मात्रै, अरे खानु मात्रै पराल छैन भन्नु नबोक्नु सक्छु र लिनु जानु, यति ल्याउँछु। अनि त्यो हिसाब न किताब पराल त छ भन्दै थियो, खुलाल साइला कि के जतिले।
पारा किन्ने रहेछ, त्यो घाँस नबेच्नु पर्ने, किनभने त्यस्तो बेच्यो।
अनि अब पराल चाहिँ लानु आमालाई घर पछि आमालाई घरमा हुन्छ आमालाई दिनु भन्दै थियो हिजो। मैले उँधो जाँदाखेरि धेरै धेरै हुनेको छ, थोरै हुनेको, जति फले पनि के।
मैले किन धान
उम्लियो गड्डड।
भेटनरी दबाई।
के अरे चामल पनि कमै होइन र? ए
पुग्छ त, बढ्छ नि पुरानो। लु त्यति बेला ठिक्क हुन्छ।
भरि भयो।
पकाउने मान्छेले
त्यसो भए त अब फेरि हुर्र बाल्नु पर्यो त। अनि अब त आउट जान्छ होला।
के छ हौ डार्लिङ, के अरे त्यो बनाए बनाएन भन्छ होइन। यस्तो
केटी मान्छेले केटीलाई
यसरी भन्ने मेरो यहाँ त कति आउँछ आउँछ नि।
अनि सुप त खानु नि त नि यो।
खाने अलिकति बोकिदिन्थ्यो त
ल
बाल जस्तो बोकेर खानु अनि अलिकति पनि गर्ने, कुखुरालाई पनि अलिकति दिन्छु।
आमा चाहिँ नखाने रे, मलाई मात्र पकाइदिनु भएको है। के
मेरो भात अलिकति दिए त अलिक झोलियो।
यो सफा हो त?
अहिले उ गरेको
लसुन त ठुल्ठुलै पो लाएँ कि क्या हो पनि। ल आमालाई यति, आमा चाहिँ मकैको भात नखाने रे, आन्द्रा पोली खानु पऱ्यो क्या, आन्द्रा सुकाइराखेको यहाँ। सुकुटी, भुटानको सुकुटी। ल कागती नखाने तपाईँ?
होइन।
अलिकति खानु न, यो काटेर दिन्छु। निबुवा त योसँग मिठो हुन्छ नि त। कागती खोइ हालिदिन्छु त्यहीँ थोरै। यो
हामी दालमा लाएर खाऊ।
दालमा
म त दाल पकाएन
यहाँ त लाएँ, तर यहीँ लाएर खानु ठिक हुन्छ क्या यो त। नुन लागेन क्या?
लागेको छ त मलाई त।
ए म त एकचोटि कम कम लागिरहेको थियो अनि रहेछ।
ठिक्क छ।
पुगिहाल्ने रहेछ पुग्नु त। म खाइसक्नुभयो होला भातहरू भनेर त सोचिरहेको थिएँ, तर ढिलो भएर।
किनभने तेरो आमा भातै पकाउँदैन भन्दो भन्दो गरौँ बस बस भएपछि छैन भने चाहिँ पकाउँछु। कि मकैको भात कि ढिँडो पकाएर आफ्नो खुसीले पकाएर खान्छ।
एक्लै हुँदा त अल्छी नै हुन्छ है। अभिरूपले त्यता के के खायो भने म पनि अभिरूपको त गन्ती नै हुँदैन।
भात खाँदा एउटा भातै खानु मन लाग्छ अनि यताउति राम्रो राम्रो लगाइदिनु।
खलखली भइन्जेल खाइयो। ए टन्न खाइयो मजाले बनाएर। 11:40 भइसकेछ। अब आएर झन्डै 10 बजिसकेको थियो आउँदाखेरि। आएर बनाएर खाएर अब रेस्ट गरेर भरे भरे जानु पर्ला, किनभने अचार बनाउने भन्दै थिएँ, मासु पाइएन। अचार बनाउने मासु नपाएपछि अब दिनभरि बस्ने ओर्ने अनि फेरि त्यसपछि बेलुकातिर जान्छु। ल म चाहिँ बेलुकाको खाना पनि खाएर हिँडेँ, मासु पोली खाएँ अनि खाना खाएर हिँडेँ। अब म फेरि भोलि आउँछु। भोलि आउनुपर्ने छ, किनभने मैले चाहिँ पाइनँ अचार बनाउन। त्यही भएर मैले अचार बनाउनको लागि म फेरि भोलि आउँछु, किनभने यहाँ चाहिँ आगो छ नि त, आगोमा बनाएको मिठो हुन्छ। अहिले चाहिँ म जाँदैछु। बच्चाहरू यहाँनिर आनन्दले खेल्दै रहेछ, के आनन्द भयो त यिनीहरूलाई। अब म पनि एकचोटि खेलेर जान्छु। ऊ त अँध्यारोमा त्यहाँनिर कस्तो डर लाग्छ, रात पर्न आँट्यो। स्केरी प्लेस कस्तो एकदम फास्ट गर्दैछ, त्यही पनि आज फुटबल खेल्ने पनि आएनछ।
यहाँ तर्साउँछ भनेर चाहिँ मान्छेहरू भन्छ क्या। ओ my God, एकछिन ढिलो गऱ्यो भने एकदम ढिलो हुन्छ। कोही पो रहन्छ त यो कालो एरियामा, डरलाग्दो ठाउँ। ओहो ला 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 ला। अन राख्नु पर्यो, यहाँ भूत देखियो भने म क्याप्चर गर्छु भनेर। यो कुनामा पानी भर्छ नि मान्छेले, पानी भर्ने मान्छे पनि छैन। ओ ओ ओ ओ ला ला ला। 5:34 भएछ, अन्धकार प्लेस। अब चाहिँ रोड निस्कियो। यसपछि त म मध्यराति पनि हिँड्छु, किनभने गाउँ छ, गाउँै रमाइलो। तिप्पा पो आउनु हुँदै रहेछ गाउँ डुलेर। हजुर, कहाँ गएर आउनु हुँदैछ? तरकारी लिएर?
पाहुना आएको छ।
ए म पनि हतार हतार आएको, उ त्यो खोल्सामा डर लागेर। बाफ्रे, आउँदा आउँदै यस्तो अन्धकार भइसक्यो ल, एकैछिनमा अँध्यारो हुन्छ। रात पर्न थालेपछि एकैछिनमा अँध्यारो हुन्छ। जुन निक्लेछ थोरै। अघिको यस्तो हरियाली ठाउँ अन्धकार भयो, रात पर्यो। बाई बाई, आजको दिन मेरो यसरी बित्यो। ए बाँदरहरू, यो बाँदरको जोडी उहाँबाट त रिसारिस भएर हिँडेको त यहाँ आएर त फेरि हलै हुनु पर्दो रहेछ त नि। पर्ख है एकछिन भनेको त बाँदरहरूलाई त, बाँदरको जोडीलाई त।
बादर भन्दै